लाएर त्यहाँ खाना राखिदिएको छु मैले, मजाले खान्छ अब यसले। खाना राखिदिएको छु, मजाले खाइरह, नडराएर खाऊ खाऊ खाऊ। गाइज स्टे ट्युन हेरिदिनु होला, के के अगाडि के के हुन्छ म सबै कुराहरू देखाउँछु। त्यही हो, सब्सक्राइब चाहिँ बढाइदिनु पऱ्यो कि सब्सक्राइबै भएन, त्यही भएर अब चाहिँ हाम्रो जर्नी स्टार्ट हुन्छ। हामी चाहिँ अब यहाँबाट निस्किसक्यो होइन, अगाडि हिँड्दैछ। म अगाडि हेर्नु होला कस्तो हुन्छ भिडियो है त। यहाँ मान्छेहरू टन्नै रहेछ, सबै बेलुका हुन्छ। सबले हेरेर सामान त ल, सामान त यसरी बोल्दै हिँड्नु न ल, यसो हल्का फुल्का।
के चल्ने हो र?
गाडी आयो यार, कति ठुलो गाडी।
गाडी आएर कसरी गर्ने?
आमा कसरी ल्याउँछ हो गाडी भने, यत्रो सानो बाटोमा यहाँ सिधा ल्याउनु पर्छ नि हो पछाडि।
भुटेल त हो नि बाबु, यो भुटेल हो कि?
थाहा छ यो भुटेल हो, यहाँ मान्छे पनि चलाउँछ तपाईँ थाहा किन
अँ, यहाँ जलाउँदैछ नि त, थाहा पाएको मैले
म त बिहान बिहान आउँदै क्या। ल है गाइस, चलिरह है तर्फ। फाइनली गाइस हामी चाहिँ अब यहाँ आइपुग्नु लाग्यो होइन, टक्क लगाएर कहाँ हो यार यो के भन्छ। ल गाइस अब हामी चाहिँ हिँड्दैछौँ है, हेरिदिनु होला। आजको दिन यस्तो हुन्छ, जो बबाल हुन्छ। आज पानी पनि पर्न लागिरहेको छ होइन, पानी पनि पर्न लागेको छ। टोपी खस्यो कि मम्मीको, ठ्याक्क टोपी लिनु गएर हो कि होइन भन्नु त? हो नि त, त्यही भएर हो गाइस। अब जाँदैछौँ अगाडि अगाडि हेर्नु होला। उता चाहिँ बब्बा सिन छ के,
राम्रो हो बाबु।
चन्देश्वरी भन्छ क्या भाइ, चन्देश्वरी टक्क लगाएर। यही हो हामी अस्ति आएको टुली, यहाँ भिडियो सुट थियो कि यो त यहाँ थियो कि, अँ यहाँ थियो कि।
यही हो पुरानो चाहिँ।
ल अस्ति हामी कताबाट गएको यार, बाटो कुन हो यार?
कहाँले? दिमाग
फाइनल्ली आइसक्यो यार यहाँ। मेनु हेर्दै हुन्छ। ल हेर्नु न त, के खाने? तपाईँले खाने जस्तो हुँदैन हेर्नु त, झ्याप्पै अब त्यस्तोमा पाउन्न, सादा त्यस्तो हुँदैन, के भन्छ अब। जस भएर मजा आइरहेको छ, मिलाएर गरिदिन्छ नि त।
किनकि मलाई प्रेसर छ क्या, नुन त एकदम भने नि हल्का हो मात्र भन्ने मात्र पार्ने कि है। Thank you. के फ्राइड राइस खाने हो बाबु?
तपाईँ खाने भए खानु न। हुन्छ हुन्छ, क्लाउड चाहिँ भन्नु।
नभन के बाबु त्यस्तो भिडियो सिडियो
छ्या मम्मी तपाईँ त सुगर न।
होइन, म यस्तो झम्काइन्छ हेरेको छैन के अरे, किन आएको जस्तो छाडो हुने कि
म खाँदैन कि अरू केही पनि, अरू केही खाँदैन। त्यो त नर्मल हो, हुक्का खाना नर्मल रहेछ नि त।
सुप रहेछ नि त बाबु, भेज सुप।
सुप मात्रै खानुहुन्छ अब? बवाल छ यार यहाँ सिन यार।
फ्राइड राइस खानु
फाइनल्ली हुक्का यो कस्तो छ यार हुक्का यार। के हो रे
किन राम्रो खाछस् भने लास्ट
यो भन्दा त चुडा खानु पर्ने होइन?
अनि लाख सानो
यो त ठिकै हो त यो। के खै आउट न खै के हो र नदेखाइकन हामी
के
सोधिदिएको भयो। ट्याक्कै तपाईँले खाने जस्तै रहेछ क्या, ट्याक्कै मम्मी खाने जस्तै रहेछ।
मम्मीको फेरि आफ्नै छ फेरि यहाँ टिकटक। मोडल, नेपालको मोडल मम्मी। आम्मा। हेर्दा हेर्दा अँध्यारो नै हुन लागिसक्यो यार।
अन्त चाँद जाने अब।
अब के सुप हो अब? फेरि एकछिनमा केही मगाउने हो कि? अब फेरि सुपको पालो रहेछ। अब केही मगाउने हो र?
मगाउँदैन।
लास्ट हो यो।
अँ।
अब निस्किनुपर्छ, अब जानुपर्छ। टाइम पनि भयो, अँध्यारो हुन लागिसक्यो छ। बबाल छ तर सिन चाहिँ अब डेन्जर ठुलो छ काठमाडौँ तर।
त्यस्तो।
के अरे बबी? बेल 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 बेल। आमा, बल जम्मा 1190 आएछ। मम्मी, दिनु त 1190 छिटो। ए।
कति अरे बाबु?
1190, 1200 दिनु न। टिप्स दिने रे मम्मीले, टिप्स।
कहाँ हो घर बाबु? घर कहाँ हो?
मेरो घर यहीँ हो।
घर कहाँ छ?
ठ्याक्कै यो बत्ती बल्दा छ नि, त्यसको तलपट्टि छ।
यो बत्ती बोलेको?
हजुर, त्यो बत्ती बल्दाको तलपट्टि छ।
नजिकै त रहेछ नि, पढ्छौ?
होइन, मैले +2 सकाएर बसेँ।
कति वर्ष भयो?
म 20 वर्ष।
योभन्दा पनि सानो रहेछ है। त्यही त केटाहरू बहिनीहरू पनि छोरी तामाङ हो क्या।
हजुर, कता बस्नुहुन्छ?
हामी त जाल्पा चोकबाट आएको बाबु।
जालपोत?
अँ, गङ्गापुर जाल्पा चोकबाट आएको। नजिकै सर्भिस ठिक छ नि त भाइ।
हजुर,
यता अरूभन्दा बाघहरू आउनु डर लाग्छ कि बाबु, आउनु चल्यो कि।
बाघ चाहिँ आउँदैन म्याम। यस्तो फेरि 10 बजेपछि आर्मीले चाहिँ हिँड्न दिँदैन, त्यो चाहिँ हो। बाघ चाहिँ आउँदैन।
10 बजी डर लाग्यो कि।
कस्तो लाग्यो ठाउँ?
ठाउँ त राम्रो लाग्यो बाबु, अलिक दिउँसो आएको भए अलिक ठिकै हुन्थ्यो।
हजुर
अनि यहाँ माथि सबै आर्मी क्याम्प हो बाबु त्यो?
हजुर, यो माथिपट्टि सबै निकुञ्ज।
हो, त्यहाँ चाहिँ हिँड्न दिन्न होला है?
हजुर, हिँड्न त दिन्छ मजाले हिँड्छ।
दिन्छ?
त्योभन्दा माथि जान चाहिँ टिकट चाहिन्छ।
ए, त्यहाँबाट जानु दिन्छ?
हजुर हजुर,
दिउँसो आएको भए हुन्थ्यो कि, आएको नेक्स्ट टाइम आउनु अँ, पऱ्यो, पानी परिराखेर चाहिँ।
यस्तो आज फेरि पानी परे पऱ्यो होइन।
अनि यो अस्ति नै आएको रहेछ, छोरीहरूसँग आएको रहेछ। अनि त्यो भएर आज जाऊँ न त मम्मी भनेर लिएर आएको। गुम्बातिर लैजान्छु मम्मी भन्थ्यो कता।
ए, उतापट्टि पारीपट्टि होला।
अँ, अनि त्यो टाढो हुन्छ मम्मी भनेर लिएर।
आउँदै गर्ने न है।
ल बाबु ल।
फारमको लागि।
अँ, के त्यो के भन्छ नि, कृषि के एग्रिकल्चर हो के भन्छ नि।
ओ ए, एग्रिकल्चर पोर्चुगलको लागि।
त्यो अँ, त्यो माथि के बस्ने हो कि तल पढाएको थिएँ है, ट्युसन पढाएको थिएँ नि तँलाई।
कसले?
त्यो दिदी कि सिए पढ्ने दिदीले, त्यो दिदीको भेनाजुले पठाउनु रहेछ कि।
ओ, एकचोटि कुरा गर्नु न त्यही पनि।
मैले कुराहरूको अस्ति होटलको लागि आएको थिएँ र आज प्याक भएर 5 जनाको लागि।
अँ,
अनि
स्किल्स म्याटर गर्छ होला नि त, स्किल्स पनि चाहिन्छ होला। यत्तिकै त होइन होला, स्किल्स देखाउनु पऱ्यो। कति कति वर्षको एक्सपिरियन्स छ त्यो पनि देखाउनु पऱ्यो।
त्यसरी त्यही पनि भन्नु।
इच एन्ड एभ्री कुरा देखाउनु पर्छ नि त। गाह्रो छ, सबै कुराहरू देखाउनु पऱ्यो नि त। यत्तिकै अब यत्तिकै त कहिले नै हायर हायर।
सामाले एलिसाको लागि पनि भनेको रहेछ। अस्ति म कुराहरू गर्छु कि सामाले।
त्यो बन्द गर्नु, कपिराइट लाग्छ के, कपिराइट लाग्छ के,
त्यो पनि कपिराइट भन्नु
युट्युबमा कपिराइट लाग्छ के। त्यो अरू गीत हाल्नु हुँदैन के।
नगर न त, किन गर्छस् त बेटा?
नै त्यो म्युजिक भनेको अहिले त म यो भ्लग बनाइरहेको नि त। बस्नु त तर यतै यतै ठिक छ कि मम्मी है, यस्तो ठाउँमा बस्न त आनन्द, यतै यतै आनन्द हुने क्या।
के
हल्ला सल्ला नि केही छैन है, त्यो भिडभाड के त्यो उतातिर।
10 बजी आर्मीले हिँड्न दिँदैन, ठिकै त हो नि, राम्रो हो।
तर हाम्रो बुटोल पनि एकदम राम्रो ठाउँ हो, गर्मी मात्र हुने हो क्या त्यहाँ।
गर्मी मात्र त राम्रो छ नि त।
न त्यो बुटोल त हरेक कुरामा राम्रो छ नि, सस्तोमा सस्तो छ होइन, गर्मी भएर मात्र हो, अलि गर्मीले गाह्रो न त। फेरि यहाँको मौसम चाहिँ बबाल छ नि त फेरि उताको भन्दा त।
लास्टै गर्मी भयो।
जो सब बिस्तारै बिस्तारै हाम्रो बालेन शाहले गराउँछ बिस्तारै बिस्तारै।
तर यो चाहिँ राम्रो छैन कि काठमाडौँ त मलाई ठिक लाग्दैन। प्रोग्राममा चाहिँ
किन त्यस्तो नराम्रो लाग्ने चाहिँ के खासियत भन्नु न त?
यहाँको मान्छेहरू चाहिँ अलिक ठिक छैन कि सेल्फिस तरिकाको, जस्तो हाम्रो बुटवलमा चाहिँ जसलाई परे पनि यसो सहयोग गर्ने, अनि केही कुराहरू पनि आफ्नो उस गर्छ भने।
अब यस्तो हो, अब त्यो त त्यो तपाईँले भनेको नि एट the point त राम्रै हो, तर सबै संसारै स्वार्थी हो त, के भन्ने अन्त कसैले के गर्दा।
स्वार्थी हुने हो बाबु, तर त्यति साह्रो चाहिँ हुनुहुन्न कि मान्छे भए चाहिँ मानवता पनि हुनुपर्छ कि।
You're right, त्यो पनि हो, त्यो पनि राम्रो कुरा हो।
अनि मान्छे मरेर लाँदाखेरि के लिएर जान सक्छ?
त्यो त
लोभ त गर्ने हो अनि, तर गर्ने पनि अलिकति लिमिटमा गर्नुपर्छ कि। यहाँ त एकदम जसलाई पऱ्यो पऱ्यो
त्यही हो,
बरु यहाँभन्दा पोखरा ठिक लाग्छ।
त्यही हो। अब त्यही भएर कसैको वास्ता नै गर्नुहुन्न, आफ्नै तरिकाले हिँड्नुपर्छ कि। अब आफ्नै लाइफ हो, अब कोही आएर केही भयो भने कोही आएर गरिदिने कोही हुँदैन, आफ्नो बाबुआमा बाहेक अरू कोही पनि हुँदैन।
त्यो पनि हो, तर चाहिँ चाहे बाबुआमा हो चाहे जो छ, मान्छे भएपछि मानवता चाहिँ हुनुपर्छ कि। कसैलाई दुःख पर्दा चाहिँ सहयोग चाहिँ गर्नुपर्छ,
त्यो चाहिँ हो, त्यो चाहिँ हो।
मलाई चाहिँ त्यस्तो लाग्छ कि।
अब यस्तो हो, हाम्रो जस्तो मन कहाँ सबैको हुन्छ, तपाईँको जस्तो मन कहाँ सबैको हुन्छ त नि।
त्यस्तो चाहिँ गर्नुहुन्न भन्ने चाहिँ मलाई लाग्छ।
अलि अनि त्यही त
त्यो बाबु कि हाम्रो आशिष जस्तो लाग्यो मलाई त।
आशिष जस्तो। ल आशिष दाईलाई पनि यो भिडियोबाट साउट आउट छ है। ल आशिष दाईलाई सम्झिरहेको छु, मम्मीले पनि सम्झिनु भएको।
अनि छोरा अब टाइम भयो, फोन गर्नु।
जानुपर्छ अब फेरि 10 बजे यहाँ, फेरि 10 बजेभन्दा अगाडि पनि जानु पर्दो रहेछ कि, किन भन्दाखेरि यो उस निकुञ्ज हो नि त, बाघ जनावरहरू पनि आउँछ अनि आर्मीले पनि जानु नदिँदो रहेछ क्या, त्यही भएर।
ल भाइ, अघि बनाएको जस्तो उता फाल्नु। नखा त बाबु, त्यस्तो नखा त, म एकछिन बनाउँछु, नखा त बाबु, त्यस्तो त्यसो हुर्का नखा त बाबु।
पेट तगाउनु भयो नि। ल ल ल
त्यसो राख, म एउटा बनाउँछु कि भिडियो ल बाबु।
ल बनाउनु। यता हेर्नु न, यता ट्याक्कै यहाँ भिडियो बनाइरहेको। हामी चाहिँ निस्किनु लाग्यो है, अब चाहिँ जानु पऱ्यो, अब राति नै भइसक्यो, त्यही हो, अब निस्किनुपर्छ। Hello hello.
हो र पोप्लो अन्त ऱ्याबिस नखाइ बाबु धेरै।
होइन के हुँदैन, त्यस्तो टोक्ने कुरो होइन। ल अब हामी चाहिँ लाग्दिएको, अब त्यही हो। अब आजको भ्लग कस्तो लाग्यो तपाईँहरूलाई है, सबैजनाले माया देखाउनु होला आज टक्क लगाएर। त्यही हो, like and share subscribe guys. तल सर्र झर्दै मजा आउँछ कि। गाइज म चाहिँ भर्खरै घर आइपुगेँ है। त्यही हो, अब आजको भिडियो कस्तो लाग्यो होला तपाईँहरूलाई प्लिज कमेन्ट गरिदिनु होला, अनि राम्रो लाग्यो भने कमेन्ट गरिदिनु होला, अनि AKMGR मगरलाई चाहिँ माया देखाइदिनु होला भन्दै आजको भिडियो यहीँ गर्न चाहन्छु है त। Bye bye, peace out.